तिमी पनि जाओस् न केही केही।
फ्यामिलीहरूको चाहिँ यहाँ छलफल भइरहेछ है।
छलफल जारी छ
यहाँ
कहाँबाट चाहिँ यो छिर्ने गेट चाहिँ पर
हाम्रो।
रमाइलो भेटघाट गफगाफ भइरहेको छ।
छ क्यारे होइन? भित्र त छिर्ने दिँदैन।
यहाँ दाइ व्यस्त हुनुहुन्छ, टेन्सन लाग्यो क्या हाम्रो दाइलाई।
होइन, एकदम।
अङ्कललाई पनि फोटो खिचेर आन्टीलाई ट्याक्कै लु है म यता छु भनेर लगाइदिइहाल्नुहोस्।
नभए यसरी त सम्भव नै हुँदैन
ए होइन, लगाउनै पर्दैन, ऊ एकदम स्मार्ट।
धेरै पनि के
मामा मन पनि सफा छ, राम्रो छ।
यता हेर्नु, यता हेर्नु,
हजुर मेरो बोलीचाली चाहिँ यस्तो छ।
यता हेर्नु, सबै थोक राम्रो छ। Super excellent छ हाम्रो भान्जीको। हेलो एभ्रिवान, हामी चाहिँ फेरि आज टक्सर जाँदैछौँ। दोस्रो दिन, भोजपुरको दोस्रो दिन। कहाँ गएछ हाम्रो विपिन भाइ त खै?
हेलो, मेरो सिट चाहिँ यहाँ हो।
दोस्रो दिन अब हामी चाहिँ खुकुरी हेर्नु जाँदैछौँ।
अब हामी आज खुकुरी हेर्दै एयरपोर्ट हेर्दै आजको हाम्रो दोस्रो
दोस्रो दिन, अनि भोलि चाहिँ हामी फर्किन्छौँ है भाइ।
हजुर, हामी भोलि 16 गते चाहिँ हामी ओखलढुङ्गा फेरि फर्किन्छौँ।
तर हामीलाई फेरि लिकतेल हुँदै ओखलढुङ्गा, हलेसी, खोटाङ, अनि हामी फर्किन्छौँ। र अब हामी चाहिँ आज दोस्रो दिनको पनि भिडियो बनाउँछु म चाहिँ। हामी चाहिँ बजार जान्छौँ। विशेष यहाँको भोजपुरे खुकुरी, सिरुपाते खुकुरी भन्छ, त्यो हेर्नु चाहिँ हामी जानु लागेको छौँ। हामी चाहिँ त्यहाँ गएर पनि म देखाउने छु तपाईँहरूलाई। सिरुपाते खुकुरीको लाछ कि छैन नि लै लै हो, बसिसके तिम्रो आँखामा थाहा छ कि छैन नि लै लै हो, तर माया खोला पारी माया वारी हो, तर माया खोला पारी माया वारी हो। अघि मैले उ गरेको।
बाबु स्कुल लाग्सक्नु भयो नि होइन? ए चिसो छुट्टी दिनु त कति हो? एक हप्ताको छुट्टीको कतिको छुट्टी भयो भने? ए एक हप्ताको मात्रै? तिमीले उसको स्कुलबाट मेल आइरहेको तिमीले उसलाई देखायौ नि, त्यो प्यारेन्ट्स एटेन्डेन्टको लागि आइरहेको थियो। ए ल ल, त्यो एटेन्डेन्ट नहुँदा पनि हुन्छ है म यहाँ। त्यही त, त्यो केही पनि होइन, त्यो प्यारेन्ट्स एटेन्डेन्टको लागि बोलाएको हो।
स्कुल त छुट्टी भइसकिसकेछ नानीहरूको।
म अब यता छु।
पहिला हाम्रो ट्युसन यसरी आउँछ हिँड्दै हिँड्दै
कहाँ यतिखेर दार्जिलिङ भरे 5, 5:30 मात्र।
खेल्दै खेल्दै आउनुहुन्छ हाम्रो भान्जी।
ल ल, उनले
हात यस्तो भयो।
त्यसै गर्नु म यता पनि भयो।
राति खेल्दै खेल्दै
अब आनामा
ए होइन,
श्री गणेश सप्लायर्स।
पिकअप गर्छ।
चल्दै
मोबाइल नम्बर त लेख्दै होला दाम बहिनीले। अन्त अब यहाँ भाइले अनलाइनबाट पनि चेक गर्नु मिल्छ होला हौ।
के मिठो खाजा कहाँ पाउँछ?
म गएर एकचोटि हेर है भरे।
मिठो खाजा पाउँछ बैनामा
अब एकचोटि अब यता गर्छु
झन्डै लडौँ के गर्छ?
झन्डै गयो नि साथी।
के के गर्ने? ब्रो के गर्ने आउनु?
होइन त।
एकछिन रोक्नु त अङ्कल, म के गरेँ भनेर आउँछु अरे।
कसलाई? ए,
गर्छ।
त्यसले त्यो हरियो थियो नि, हरियोलाई कटाउने
फेरि नर्मल कोसेली घर।
ठिक हो,
हुँदाखेरि त्यस्तो भयो।
कसैले गर्छ होला?
अनि बिहानी छ, रातो भाले छ।
हो, कसैले जाँदा
अब आफ्नो उमेर लाग्दा
यो भुन्टे कसरी कुदाउने रहेछ
म त गाडी चढ्यो कि टाउको दुख्न थालिहाल्छ।
आमिना जति चाहिँ क्या
हेर्न त्यो टेम्पो है कस्तो कुदाएको क्या।
जम्मा
यसमा चाहिँ नचढ्नु पर्ने रहेछ है, यो चाहिँ डेन्जर होला
आँखा त
के होसै हुँदैन
जस्तो छ।
माखा त बित्नु आमा
भने पुग्छु हौ भनेर यहाँ माथि चढेर भए पनि ल गाडी लिएर त्यसमा नि
बा चाहिँ चल्ला बा हो भने
म अब एउटा प्राइभेट टेम्पो किन्नु पऱ्यो सोच्दैछु हेर।
जानुपर्छ जानुपर्छ,
हजुर,
उहाँको रित पनि हेर्नु पर्यो नि गएर, होइन भान्जा?
साहित्य त साह्रै राम्रो भयो त भाउ। यता
आज त कस्तो तर नखुलेको क्या, खुलेको है यताबाट उता देखिँदै गरेको
त्यही त हाम्रो ब्याड लक चाहिँ यही भयो, सबै थोक लकै लक भयो।
हिजो त झन्
अनि उसको हिजो फेरि
हिजो चखेवा पनि देखेन त्यति राम्रो।
फेरि अर्कोचोटि आउनु है भनेको होला मौसम।
सायद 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 त्यही भएर ब्याड लक चाहिँ होइन।
हजुर, अहिले चाहिँ हतार हतारमा भनेर होला अर्को।
कतिचोटि चाहिँ आएर मारी सारीको जन्ती आइएला।
फेरि
साह्रै भेना भेना भन्नुभयो, अब छिमेक छिमेकतिर भेटघाट भइरहने।
फेरि छिमेकतिर धेरै भेट्नु पुग्यो भने त छैन।
तिनचोटि गयो माराम्यो, अब मुर्के आमी लाएको भएन, अब जबरती भएर अब
दिदीको साथी लानु पर्ला जस्तो छ है भान्जा।
आकारे के होस्
10 मिनट।
शान्ति
दाया
ऊ तलको डाँडा चाहिँ यो ओह्रालो पनि रहेछ नि जाने उता बस्ती त होइन, धेरै ठुलो पो रहेछ त नि।
भाउजू
उनीहरू टक्सारहरू अब
यिनीहरू टक्सार
अब मेथी खासै
ठुलो रहेछ नि बस्ती त।
कहाँबाट पो खासै हामी अस्ति ओह्रालो उकालो झरेको।
भरे ऊ पर हो, यहाँ छुटो ऊ पछाडि नै हो,
अनि हामी कहाँ झरेको त?
पछाडि पो हो त यहाँ।
हामी कता झर्ने? तलै झर्ने होइन त?
हामी एयरपोर्टै पुग्छ।
टक्सर।
त्यही त, यो बाटो पुग्यो।
बलिया
यताबाट घुमेर जाने रहेछ क्या यो।
दाजुभाइ बाटो घुमेको रहेछ।
त्यसरी
ठाडो चाहिँ सिँढी
घुमेर जाने रहेछ। यहाँबाट चाहिँ
दुई दिन पाँच
घुमेर एयरपोर्ट।
अब धेरै धेरै मिना नि केलाका झमिना नि पाया नि
अनि
अब आमदा चाहिँ शान्ति
हामी चाहिँ सिरुपाते खुकुरी यहाँ भोजपुरको फेमस जानुपर्ने छ। सिरुपाते खुकुरी
सिलिमोनमा सिलिमोना ठाउँ कुहोन अब जम्मा मुर्की आमी क्या लाग्छ।
सिरु।
याम द त अब खिमदिमिङ दुम गर्दा अब इत्ता मुला त क्या लाग्छ मुर्की आमी त लाग्छ त भएन।
भिडियो रेकर्ड गर्दैछौँ है हामीले त। त्यहाँ भनिदिनुहोस् यहाँ हाम्रो भ्लग भिडियोमा भाउजूलाई पनि समावेश छ भनेर।
मुरुवा मेसो मेसो मेसोको बेसी
यो छेउछेउ अशोकको रुख कि के को रुख रोपेको रहेछ। पछि ठुलो भएपछि चाहिँ दामी हुन्छ।
भान्जी कोसँग को छ त, तर अब आमतममा त भन्दा टाढो लाने अरे गेला हो गेला हो
धेरै टाढा, 3 घन्टा।
बिर्सिहाल्छ। अब भाइ अब आमदासी कडङ लासेङ पासे विपिन भाइ
शङ्खसभा यहाँ हाम्रो दाई हुनुहुन्छ है, लोक दाई हाम्रो दाई। दाईले हामीलाई फेरि अर्को वर्ष चाहिँ शङ्खसभा लानुहुन्छ।
अर्कोचोटि सँगसँग जानुपर्छ।
सबैजना जानुपर्छ है।
यसरी नै जानुपर्छ, विपिन भाइको जाममा जानुपर्छ शङ्खसभा।
ए मामो या मारा
टक्सर टक्सर।
आइडिया हुन्थ्यो भन्ने लाग्छ।
ल तलबाट अझै अगाडि जान्छौँ हामी।
म नि धेरै अगाडि झरेको थिएँ कि
यता हुनुहुन्छ नि।
स्कुलहरू यो मन्दिरहरू
टक्सर।
सुई मारामी
त्यो भिडियो हो नि त।
कारको त छैन।
टक्सर जाँदैछौँ अहिले हामी चाहिँ।
बाबाले हेलिकप्टर
यहाँको एकदम उ छ।
एयरपोर्ट देखिहाल्यो नि त।
यताको चाहिँ के भन्छ भान्जी, उयो अगाडिको गाउँ चाहिँ?
विपिन भाइको उता
ए यहाँबाट सबै
भान्जी यहाँबाट कि
गएको
कताबाट हो?
तलबाट? तलबाट हो,
एयरपोर्टभित्रै त छिर्नु दिँदैन होला नि त फेरि,
अझ अगाडि नै होला।
यहाँबाट होला,
यसो यहाँबाट हेर्दा पनि हुन्छ होला तर एयरपोर्ट त
यहीँबाट हो कि
ए यहाँ छ नि त अगाडि यो राउन्डिङ बोर्ड, योबाट हो कि
यहीँबाट होला।
कि त्यहाँबाट हो?
तल गएर देखिँदैन। अलमार भान्सा
कताबाट हो त अनि?
सशस्त्र प्रहरी बल जाने बाटो, कालो पत्रै पत्र तल त बाटो हो।
यो कालो पत्रै पत्र छ
अघि माथिबाट राम्रै देखेको थियो।
अब को आएको त एयरपोर्टको थाहा पाएन नि।
यसो मस्त
एयरपोर्ट त भित्र छिर्न पाउने होइन नै होला।
बाहिरबाट हेर्नु त हो, त्यहाँ टाढाबाट हेर्दा नि भयो त।
ग्राउन्ड
मम्मी हेलो, त्यो तल जाने बाटो हो, तल टक्सर जाने बाटो, एयरपोर्ट जाने बाटो त्यो हो, त्यो बाटो हो, यही हो।
एयरपोर्ट
भित्र पनि छिर्नु दिँदैन होला त मास्टरसँग गाडी।
उयहाँबाट हेर्दा नि हुन्छ होला त।
तलबाट घुम्छ अब।
एकचोटि जाउँ न
जाउँ
जाउँ जाउँ जाउँ।
एयरपोर्ट।
कताबाट छिरेको थियो हामी, छिर्नुपर्छ नि, यो बाटो त उतै जान्छ होला नि पर।
होइन यो उता होइन, यो साइड यो वाला पिचवाला नि, यो त उता
उताको होइन, यो
पिचुवालै हो।
जान्छ हाम्रो गाउँ, उता हाम्रो गाउँ जान्छ।
यो आहाले जाने बाटो हो।
ठाउँ पनि पुगेर हामी त
हुन्छ।
पिप्ला खोला।
त्यहाँबाट छ त यता गाउँतिर पस्ने।
त्यताबाट हिँड्यो नि हिँड्नु सानो, तर अप्ठ्यारो बाटो।
घुम्न अब जता कता कता पुगिँदो रहेछ।
भन्नुहोस् है कस्तो लाग्दैछ मामाहरूलाई
एयरपोर्ट त के हेर्नु र?
विपिन दाजु कस्तो लाग्दैछ?
बबाल बबाल जिन्दगी।
सोचे
रमाइलो लाग्दैछ कि?
अब कुनै टाइम फेरि यस्तै गाडी रिजर्भ गरेर आउने।
सोचे जस्तो अब ल ठिक छ, ससुराल आउनुपर्छ क्या अब चाहिँ।
ससुराल भने नि, भोजपुर भने नि, भिजिट भने पनि अब लोकेसन नै हुन्छ।
सोचेको जस्तो छ कि त्योभन्दा राम्रो नराम्रो पाउनुभयो
यहीँमा सोचेको भन्दा 3 डबल एकदम राम्रो।
हो मामा?
धेरै राम्रो।
सोचेको भन्दा राम्रो मामा?
भ्लगिङमा चाहिँ हेरेको थियो, त्यतिखेर नै आऊ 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 लागेको हो, तर अब अहिले यसरी नै फिजिकल्ली नै आउनु पाउँदा धेरै खुसी लागेको छ।
हजुर।
किनभने हामीले कतिपय कुराहरू देखाएर नै साध्य हुँदैन नि त भ्लगिङमा त। अब अहिले जस्तो हामीले पनि यसरी हिँडेको छौँ, कति त हुँदैन नि होइन, केहीहरू मात्रै दिने हो।
हेलो, फाइनल्ली हामी चाहिँ भोजपुरको टक्सर एयरपोर्ट आइपुगिसकेका छौँ। टक्सर एयरपोर्ट, हाम्रो भान्जीहरू हुनुहुन्छ, हाम्रो भान्जा। हामी चाहिँ अहिले एयरपोर्ट हेर्दैछौँ। आज त्यति राम्रो दिन नखुलेकोले वरिपरिको भ्यूहरू देखिरहेको छ, तर अलिक टाढोको भ्यूहरू चाहिँ देखिरहेको छैन। वेदर त्यति राम्रो नभएको कारणले गर्दाखेरि यो चाहिँ टक्सर एयरपोर्ट।
हाम्रो भान्जा अनि हाम्रो भान्जी बुहारी अनि सानो भान्जी अनि माइली भान्जी चाहिँ उहाँ हुनुहुन्छ। कस्तो दामी क्या यस्तो खेतै खेतमा होइन, यहाँबाट चाहिँ हेर्नु न सर।
गरा गरा होइन।
भोजपुरको एयरपोर्ट।
Hello guys, welcome to हाम्रो मामाको भ्लग।
Kathmandu.
हामी चाहिँ यहाँ भोजपुरको एयरपोर्ट हेर्न आएको छौँ। हाम्रो मामा ससुरा, मामाजी अनि मेरो दिदी, ऊ होइन,
दिदी अनि भ्याना।
अलिकति हजुर ऊ होइन, उहाँ हो, उहाँ चाहिँ मेरो जेठी नाना, भेना, मेरो कान्छी बहिनी। हामी सबैजना यहाँ भोजपुरको टक्सार बजार आइरहेको छौँ। मामा तपाईँलाई कस्तो लाग्यो भन्नु त भोजपुर?
धेरैभन्दा धेरै खुसी लाग्यो हामीले, अनेस्टली धेरैभन्दा धेरै।
एकदम अनेस्ट रिभ्यू दिनुहोस्। हजुर, देखेको सुनेको भन्दा तपाईँलाई कस्तो लाग्यो?
जस्तो हामीले भ्लगमा हेरिरहेको छु कि म, अनि यो ठाउँमा चाहिँ आइपुग्यो भने कस्तो नहुन्छ होला जस्तो लागेको थियो।
हजुर
अनि धेरै खुसी लाग्यो, धेरैभन्दा धेरै। अनि हाम्रो यस्तो भान्जीहरूलाई होइन, धेरैभन्दा धेरै मिल्ने बोल्ने भान्जीहरूसँग चाहिँ भेट गर्नु पाइयो, त्यो झन् धेरै
हजुर
भान्जे, भान्जे,
खुसी लागिरहेको छ। साँच्चै भन्नुपर्दाखेरि चाहिँ
हजुर, भान्जी नै भान्जी।
हाम्रो
भ्लगमा हेरेको भन्दा पनि धेरै राम्रो।
भनौँ न अब हामी यहाँ आइयो, तपाईँलाई हामी चाहिँ कस्तो लाग्यो?
हजुर,
ल
रमाइलो
कस्तो लाग्यो भन्दा चाहिँ अब यस्तो हजुर
प्रति प्रश्न भयो। ल हाम्रो यहाँ हाम्रो माइली भान्जीबाट नै जाऊँ न हामी चाहिँ।
कस्तो भनौँ, रमाइलो टाइपको
रमाइलो एकदम। तपाईँहरू पनि यसरी कहाँदेखिको मान्छेहरू यसरी संयोग के भन्नुहुन्छ त्यसलाई, संयोग
हामी पर्सनल्ली कस्तो लाग्यो?
संयोग।
संयोग।
हजुरले भेट भयो सबैजना।
हजुर हजुर हजुर
अनि अहिले यस्तो रमाइलो उमा मौकामा
विशेष गरी त स्टार्ट त यहाँबाट थाल्नुपर्ने हो नि भाइ, अनि
हजुर
हजुर
त्यसपछि त्यहाँ
यता पो
सबैजना हुलमुल कहाँ कहाँको अब टाढो टाढोको नचिनेको नदेखेको मान्छेहरू होइन, यसरी अहिले मिलेर सबैजना भन्दा खुसी लाग्छ मामा सबैजना।
हजुर, एकदम खुसी लाग्यो।
हजुर,
हामीसँग नै बिहा खान जानु मन चाहिँ लागेको छ कि छैन?
मतलब तपाईँहरूले
ओखलढुङ्गा।
बाटो सम्झिँदा मामा एउटा हेलिकप्टर किन्ने सोचमा छु होइन मामा। अबको यस्तै हो भने म किन्छु होला छिटै
अनि चाहिँ जाने विचार छ।
अनि खै अस्ति अस्ति नै त नगई नछाने चाहिँ उनी नै हुन् खै।
किन्छु होला। अनि म सिधै मामाको टुङ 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 ल्यान्ड भएर आउँछु। गाडीमा त मलाई माथि घरदेखि यहाँ आउँदा टाउको दुख्न
भोज खाने ठाउँमा
आजदेखि आफै पछि हट्दै रहेछन् फेरि
थालिगयो।
यदि तपाईँ जानु भएन भने चाहिँ हामीलाई नमन परेको रहेछ है।
अनि हामीलाई यहाँहरूले केही सोध्नु छ
त्यसो भएदेखि नभएदेखि तपाईँ जानुभयो भनेदेखि चाहिँ जानु मन लागेको भयो, नभए चाहिँ
हजुर,
केही कुरा छ भने
भएन। ल
मलाई त हेलिकप्टर चाहिन्छ।
यहाँ तपाईँहरूको बारेमा, तपाईँहरूको ठाउँको बारेमा हामीलाई
अनि म त्यो
हाम्रो सानो भान्जी हो, उहाँ पनि मेरो सानो भान्जी।
केही सोध्नु छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ।
हुनुहुन्छ। उहाँलाई पनि हेलिकप्टर नै चाहिन्छ अरे, उहाँलाई पनि हेलिकप्टर नै चाहिन्छ अरे।
ओखलढुङ्गा अलिक टाढै पर्छ होला, म त पुगेको छुइनँ ओखलढुङ्गा। अब उहाँहरूको उताको मान्छेहरूलाई अब भोजपुर कस्तो होला होइन, अब हामीलाई ओखलढुङ्गा कस्तो होला भन्ने लाग्छ अब त्यो त जसलाई पनि।
जानु पाउने जस्तो लाग्छ लाग्दैन,
अलिकति इमेजिन गरेको हुन्छ नि त, भोजपुर त यस्तो होला है, ओखलढुङ्गा यस्तो हुन्छ होला है भनेर हामीले सोचिन्छ अनि तपाईँहरूलाई अब यहाँ अहिले त प्रत्यक्ष रूपमा हेर्नु हुँदैछ, यही हो मेन भोजपुर सदरमुकाम।
पत्रकार बन्न हुने रहेछ।
क्या दामी हुँदो रहेछ नि।
होइन, मलाई चाहिँ छिटाउनु भएको ह्यान्डसममा ह्यान्डसम हाम्रो भेना।
ए ल, क्लोजमा आउनु पर्यो नि।
अलिक होजोमा नलग्नु,
अनि
अलिक अग्लोमा लग्नु भेनालाई एकदम ह्यान्डसम
पछाडिको सिन त है साह्रै दामी देखिने क्या, कति दामी देखिने रहेछ क्या। यता हो, यता भान्जी बुहारी पनि यता आउनु।
झन् भाग्यमानी हो त आमा, ती तिनजना तिनैजना राम्री राम्री साली।
हाम्रो इन्टरभ्यू धेरै लामो होला जस्तो छ झन्।
लु भन्नु त कुन चाहिँ साली राम्रो लाग्यो? मैले सोधेको मलाई भन्नु रहेछ फेरि यहाँ कुरा अर्कै हुन्छ है फेरि।
सबै साली राम्रो लागेछ।
दुईजनामा सबै त कहाँ कतिवटा
गर्नुपर्छ नाम लेखेर।
साथी
होइन, म त ऊ भने पनि म त मन दुखाउँदिनँ।
त्यसो भए त माइली साली राम्रो।
यति भएपछि ल गाइस, सबलाई आज म
ह्याप्पी ट्रिप जाने भयो अब। यति भइसकेपछि चाहिँ ह्याप्पी ट्रिप जाने भयो अब।
भइहाल्यो, सुँगुरै छैन, म अहिले ढाल्नु लाउँथेँ क्या, कस्तो
कुखुरा ढाल्नु न कुखुरा।
कुखुरा त छैन। सानो छ त्यो, एक एउटा रोस्ट रोस्ट।
सबै ढाल्नु। त्यो सबै साथ चिकन रोस्ट बनाऊँ कि।
हुन्छ लु भनिहाल्नु।
ल अब फोटो खिचौँ है त। ल अब चाहिँ
मारेरै खाने त हो नि।
भिडियो चाहिँ गर न। सर्ट त दामी आयो नि, यतिको चाहिँ हुनुपर्छ क्या कमसेकम पनि। होइन त भान्जी, यतिको त हुनु परिहाल्यो नि, अब नभए त कहाँ अनि भोजपुर आएर पनि यतिको भएन भने त
कहाँ कमी हो हामी?
हुँदै भएन नि त अनि।
यहाँ चाहिँ हाम्रो
तिमी पनि
फ्यामिलीहरूको चाहिँ यहाँ छलफल भइरहेछ है,
छलफल जारी छ।
यो छिर्ने गेट चाहिँ
रमाइलो भेटघाट गफगाफ भइरहेको छ।
भित्र त छिर्नु दिँदैन है।
यो भनेको चाहिँ हाम्रो दाइले यहाँ इन्टरभ्यू लिँदै हुनुहुन्छ, फोटो लिँदै हुनुहुन्छ। हाम्रो यहाँ दाइ व्यस्त हुनुहुन्छ, टेन्सन लाग्यो कि हाम्रो दाइले?
एकदम।
अङ्कललाई पनि फोटो खिचेर आन्टीलाई ट्याक्कै लु है म यता छु भनेर लगाइदिनु।
ए होइन, लगाउनै पर्दैन, ऊ एकदम
माइली भान्जी।
हजुर,
एकै ठाउँको लोकेसन भयो है। यो चाहिँ हाम्रो गाडी हो।
धेरै हो नि होइन,
हाम्रो दाइको स्ट्याटस पनि छ है। घमण्ड कहिले नगर्नु, किनकि समय र सम्पत्ति, उमेर अनि जवानी सधैँ एकनास हुँदैन।
मात्रै होइन मामा, मन पनि सफा छ, राम्रो छ। हजुर, मेरो बोलीचाली चाहिँ यस्तै छ।
सबै थोक राम्रो, सुपर एक्सिलेन्ट छ हाम्रो भान्जीको। युकेतिर कसैलाई अब भन्नु पर्ला जस्तो छ, हाम्रो माइली भान्जीको बारेमा चाहिँ एड गर्नु पर्ला जस्तो छ।
कान्छी पनि राम्री नै छिन् नि,
कान्छी पनि कम छैनन्।
ल ल कान्छी भान्जी र मेरो खिचिदिनु ल। ल कान्छी भान्जी हामी दुईजनाको ल सेप्रो सेप्रो फोटो पनि जाओस् न त, एकदम दामी जाओस्।
यो चाहिँ एयरपोर्ट माथिको
डिस्टर्ब गर्यो कि
भेनालाई पनि एक्लै एक्लै फोटो खिच्नु मन लागेको होला, भन्नै सक्नु भएको छैन होला।
ल माइली भान्जी पनि आउनु, माइली भान्जी र मेरो पनि
बरु यता चाहिँ उज्यालो आउँथ्यो होला हौ।
यता एयरपोर्ट नै आओस् न एउटा चाहिँ।
यस्तो तरिकाले
मौसमले अलिकति साथ नदिएको कारणले गर्दाखेरि
यो कुहिरोले गर्दा कस्तो दामी फोटो आउँथ्यो, यतापट्टि चाहिँ राम्रो आउँथ्यो।
यो साइड चाहिँ राम्रो आउँछ क्या यता चाहिँ।
अरे हाम्रो नेक्स्ट चाहिँ नेक्स्ट चाहिँ कहाँ हो?
करुवा कता अरे?
अघि त्यता
अब हाम्रो दोस्रो यात्रा चाहिँ करुवा,
अब हाम्रो चाहिँ सिरुपाते खुकुरी अनि करुवा।
साथै करुवा।
सिरुपाते भोजपुरको फेमस हो नि त। जाने होइन त अब?
जान जान, ल ल ल
ल ल जाउँ है, जाउँ है, जाउँ है, जाउँ है, जाउँ है, ल आउनु है सबैजना, आउनु है, आउनु है, आउनु है, आउनु है। ए मेरो ज्याकेट कहाँ पो थियो नि, कहाँ पो खोल्ने हो? ए ज्याकेट र टोपी त भाइ हेलो गरौँ गरौँ, ज्याकेट र टोपी त उहाँ पो रहेछ। ल है अब हामी चाहिँ यहाँ
म हामी बाहिर
दोस्रो ऊ जाँदैछौँ।
बाई।
अब हामी चाहिँ
अब हामी चाहिँ नेक्स्ट लोकेसनमा जाँदैछौँ सबैजनालाई। अर्को लोकेसनमा भेटौँला सबैजना। बाई।
हाम्रो भिडियो कन्टिन्यू चलिरहन्छ, हेर्दै
कसले त्यसो गरेको फेरि हाम्रो माइली भान्जीलाई चाहिँ त्यसरी त्यसरी छुट्याउने होइन नि।
म आउँदै आउँदैन थिएँ नि माइली नलिएको त।
अनि कस्तो
सुन्नु त फेरि बिहान नै नआउने,
अनि त्यसरी त त्यसरी मिल्दैन नि।
डल्लो परेर सुतेको मान्छेलाई सलक्क बनाएर
छोडेर पो कुद्दै गरेको दुईजना।
अनि ए जाउँ नभनिकन
हजुर,
कस्तो
ए तेरिका, म त सबैजना जाने त जाने, सबैजना पो जाने होला भनेको नि फेरि।
भन्न सम्झिनु भयो।
होइन। मैले त अनि माइली भान्जी चाहिँ खै त भनेर मैले कहाँ हामी मात्रै जाने।
ए म चाहिँ सबैजना आउँदो रहेछ भनेर बसिहालेँ, फेरि बर्बाद भइहालेँ।
म त माथिको त हुन्छ नि त, टपको रुमदेखि खोज्दै खोज्दै खोज्दै
हजुर,
अनि यसरी
खोज्दै आएको,
अनि
नघुम्ने, फोटो नखिच्ने भयो नि त।
तलै हुँदो रहेछ बहिनी, त्यहाँ भेट। आज हामी बसेको के काम लाग्यो त भनेर मैले सोचेँ, यसो सोचेँ त्यो भएन, गफै मात्रै गरेर दिन नबिताउन हौ, जाउँ हजुर हो भनेर।
अनि हो त अनि
अनि सबै भान्जीहरूलाई उठाउनु लाउने त मै हो, सोध्नुहोस् है भेनालाई फेरि।
अनि
दुई दिनको जिन्दगीमा चारवटा फोटो चाहिँ खिच्नुपर्छ।
हो हो सही हो।
अनि त
त्यति पनि भएन भनेदेखि त अनि कहाँ हुन्छ अनि।
अनि तर आज सय पनि कट्ला जस्तो छ र त्यो नगरी त कहाँ हुन्छ र भान्जी।
अलिक एक्सप्रेस बाहिर निकाल्छ कि
झन्डै छुट्नु भएछ त अनि कस्तो।
दुई दिनको जिन्दगीमा दुवै कफी फोटो नखिच्नु
दुई दिनको जिन्दगीमा
सेला।
दुईजनामा बोलिराख्नुपर्छ, हाँसिराख्नुपर्छ।
बोलिराख्नुपर्छ, फोटो खिचिराख्नुपर्छ। अहिले पो यहाँ पछि कहाँ कहाँ हुन्छौँ, त्यही फोटो हेर्दै पनि यसो
होइन हो त माइली अनि
अनि
यो बेला हामी यता गएको थियौँ है भन्ने हुन्छ।
याद आउँछ फेरि।
मेरो पो घर फरक भयो त, तर मामाहरू दिदीहरू त हेर ओखलढुङ्गेहरू भन्नुहुन्छ त्यो बेला।
हजुर,
अनि होइन
यसरी आउनु भएको थियो भन्दै याद ताजा हुन्छ नि।
यसरी घुमिएको थियो भनेर हुन्छ नि।
होइन, हाम्रो माइली सालीको लागि चाहिँ जन्ती भेनाखालै आउनुपर्छ होला।
निम्तो आयो भनेदेखि त आइहाल्ने हो नि।
अब यसरी फेरि फेरि रमाइलो गर्ने होला नि नहोला नि, पछि फेरि पछि त हुन्छ।
जसरी भए पनि जसरी भए पनि आउनु परिहाल्यो नि अब।
अब माइली साली माइली भान्जी धेरै बोल्नु चाहिँ नसोच्नु नभन्नुहोस्।
होइन होइन, ठ्याक्कै ठ्याक्कै यस्तै चाहिएको।
दुई दिनको जिन्दगीमा होइन बोल्नुपर्छ, बोल्नुपर्छ।
हामी
हामी पनि बोल्छौँ होइन,
हजुर, बोलेन भने अब के थाहा अगाडिको मान्छे फ्याट्टे परेको होइन, अनि त्यो मान्छेसँग त बोलेकै थिइनँ
अनि हो नि अनि
बरु बोल्ने हो।
हामीलाई त बोल्ने मान्छे पर्ला कि नपर्ला भन्दा नि अस्पट भएर सकसक लागेन।
भइराखेको अनि फेरि अनि
ढुक्क हुनुभयो होला। अब
अब त एकदम
नबोलेर लाज लाग्ने हो कि होइन?
म चाहिँ फेरि बोलेन भने कोटाइ कोटाइ बोलाउने।
अनि
स्याबास। कस्तो त
यता तपाईँहरू नबोलिदिएको भए हामी दुई चार गाँस खाना नै कम खान्थ्यौँ, हामी पनि लाज लाग्छ नि त।
यसलाई नै रहेछ क्या जुरेको भन्ने चाहिँ, यो त जुरेको हो नि त।
अनि हाम्रो भान्जी बोल्नाले आज मैले कति थपेर खाएँ त मासु पनि।
यहाँबाट त होइन नि।
होइन होइन, माथिबाट हो।
आज त मलाई 3 थालै जान्छ होला जस्तो।
भेनालाई त खुवाइदिन्छु नि, रुचेन भने भेना भन्नुहोस् न, हातले मुछेर खुवाइदिनु कि चम्चीले भन्नुहोस् न।
भेनाले सारीले खुवाए
कसरी खाने, कसरी खाने इच्छा,
हजुर हजुर,
होइन, हातले खानुपर्छ।
सालीको हातै मिठो
जसरी खाए पनि रेडी।
खानु चाहिँ पर्यो।
खानु चाहिँ पऱ्यो, जसरी पनि रेडी।
तर सोही त यहाँ मुनिबाट पनि जान्छ होला है।
मुनि बाटो मलाई बाटो थाहा छैन, म झर्दिनँ क्या टक्सक म हिँड्दिनँ त घरमा, ऊ बहिनीलाई थाहा होला। अस्ति चाहिँ हामी ऊ बाटो गएको थियौँ क्या, परबाट हाम्रो घरदेखि मुनि मुनि बाटो। ए अघि हामी त्यसरी आएको भएन, भइहाल्छ देखाएको छु।
न अब चाहिँ
बाटो सम्झिँदाखेरि भेनाको गाउँ चाहिँ नजाउँ नजाउँ लाग्यो।
अस्तिदेखि भेनाकोमा जाने भनेर उफ्रेको उफ्रेको अहिले आएर सेलाउनु भयो।
ठ्याक्कै जाने बेला भएपछि सेलाइहाल्नु।
भोजपुरको टक्सार भन्छ यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ। यसमा चाहिँ हाम्रो नेवार समुदायहरू चाहिँ धेरै हुनुहुन्छ। मलाई अलिक भन्नु।
यहीँनिर करुवाहरू थालहरू सब बनाउनुहुन्छ। यहाँ कता एउटा पुरानो ठाउँ छ,
अनि हामी त्यसैको लागि नै जानु लागेको होइन त भान्जी?
हजुर।
सिरुपाते खुकुरी
ल छ कि
छैन?
के भन्छ है?
छ कि छैन?
यो मन्दिरहरू यता भयो।
ल यहीँ हो। अब
त्यो
करुवा हो।
यो बाटो निस्केको थियौँ अस्ति हामी उकालो। सिँढी नै यसरी ठाडो।
एक्ज्याक्ट करुवा चाहिँ कुन साइड जानुपर्छ भान्जी? हामी यता तलतिर।
मेन अगाडि ठुलो छ नि।
ए ल, यहीँ नै रहेछ नि त।
यतैबाट नि छ होइन बाटो कि यतैबाट
यसको पहिचान चाहिँ
फर्किनुपर्छ होला, उताबाट पक्ची होला।
करुवा। ल
हेर्ने मात्रै रहेछ।
घुमघाम गरेर मैले यहाँबाट नै मैले दिइरहेको छ। ल यहीँबाट नै जहीँबाट पनि
अब मेरो एनर्जी
फोटो चाहिँ आएकै छ है। ल है, ल ल है।
मेरो ज्वाइँ यतैको गाडी चलाउनु, अनि त्यो तलबाट सामानहरू लिएर आउने अनि माथिसम्म पुग्ने।
विशेष त यहाँको चाहिँ यही रहेछ क्या करुवा।
तर कहिले भोजपुर, कहिले ताप्लेजुङ,
यशोधरा माध्यमिक विद्यालय, भोजपुर नगरपालिका 12 टक्सर यहाँनिर छ।
यो यशोधरा माध्यमिक भोजपुर नगरपालिका 12 टक्सर 12 टक्सर।
विद्यालय यहाँ रहेछ क्या। यो भयो, यो भयो। अनि यहाँ पिङ पनि छ। टक्सरको करुवा आयो है। ल सारा
यो चाहिँ
पानीको त समस्या नै नहुने रहेछ यो त हाम्रो गाडी।
ठाउँ भोजपुरको भन्ने कुरा भयो साथीहरू।
एकदम दामी।
पहिलोतिर चाहिँ पानी चाहिँ एकदम प्रशस्त मात्रामा र हाम्रो गौतम दाइले आफ्नो गाडी धुन लाग्नुभयो जस्तो लाग्यो मलाई। पानी हाल्दै हुनुहुन्छ।
ल
अनि यहाँनिर चाहिँ भान्जीहरू अनि भान्जा विपिन भाइ हुनुहुन्छ। र विशेष चाहिँ तपाईँहरूलाई चाहिँ के अरे नेट मार्फत तपाईँहरूलाई
ल ल गाडी सफा पनि हुँदैछ। यहाँ चाहिँ पानी कस्तो मजाले आउने रहेछ कि
हाम्रो आजको भ्रमण चाहिँ
यो चाहिँ टक्सर भन्ने ठाउँ।
अन्त हुँदैछ साथीहरू।
हाम्रो दाइले चाहिँ, लोक दाइले चाहिँ गाडी सफा गर्दै हुनुहुन्छ त्यसरी। अब हामी चाहिँ नेक्स्ट डेस्टिनेसन चाहिँ जाँदैछौँ।
होइन, मैले सालीलाई हेली किन्दैन, कान्छीलाई बुलेट किन्दैन। कहाँ यहाँ त सोरुमै छैन, अब धरानमा जाउँ न।
पुच्छर तान्दा
मैले
कहाँ त पुच्छर तानेर
यहाँ चाहिँ दुईजना साली अनि भेनाको यहाँ चाहिँ कुरा हुँदैछ है।
रोजेर किनिदिनु।
यहाँ चाहिँ
हेली र बाइक किनिदिनु पर्यो भने डिस्कस गर्दै हुनुहुन्छ उहाँहरू, हेली र बाइकको।
हेली कान्छालाई बाइक,
तर बाइक नै आउँछ होला, हेली त अलिक सस्तो हुन्छ होला।
अनि
कि कसो हो?
म मागेपछि सस्तै माग्ने हो हाम्रो भेनालाई किन दुःख दिनु होइन, भेनालाई पनि किन साह्रो गाह्रो नपरोस्, यस्तो अप्ठ्यारो
नपरोस्
अनि
नपरोस्,
नपरोस्।
अप्ठ्यारो बनाउँछ।
अप्ठ्यारोमा नपारोस् भन्ने मेरो चाहिँ भनाइ
अनि
म हेली चाहिँ किनिदिने मुड भइसक्यो।
विचार।
जाउँ मासतिर
अब ल ल त ल ल
चलो।
झ्याल धुने उहाँ मजाले सफा गर्नुहुन्थ्यो उहाँले।
ल जाउँ ल
अब
ल अब ल जाउँ, भोलि उस्तै नै भइहाल्छ।
होइन, यता रङ्गशाला चाहिँ जाउँ क्या, उकालो त गएकै त हो नि।
ल चलौँ जाउँ ल गाडीमा। ल अनि खुकुरी
खुकुरी त यहाँबाट लगेर त्यो जहाँ त्यहाँ उसमा भनेर पानी हाल्दै भन न, यहाँबाट लगेर उहाँ पानी हालिदिइहाल्दा हुन्छ नि, एकदम बेटर हुन्छ कि
यहाँ त झर्ने रङ्गशाला त हेर्नै पर्यो मान्छे।
ए
घरबाट हिँडेर त 5 मिनटमा त पुगिन्छ रङ्गशाला।
थाहा होला त दुईजनालाई।
रङ्गशाला त जानै पर्यो एकचोटि हेर्नु।
त्यहाँ हिँडेर पुगिन्छ, हिँडेर पुगिन्छ।
हिँडेर जाने हो कि?
घरबाट त 5 मिनट त लाग्छ, 3-4 मिनट त लाग्छ।
ल अब घरै फर्किनु पऱ्यो।
अनि खुकुरीको लागि चाहिँ
हामी जान्छौँ नि, अहिले जान्छौँ नि त।
के खुकुरी किन्ने?
खुकुरीको लागि चाहिँ
तर त्यो ओरिजिनल हो भने त
त्यो उयो माथिको साइडको बाबाले भनेको अहिले बाबाले भनेको साइडमा लग्छौँ हामी।
यो त पानी हाल्नुपर्छ र
माथिल्लो साइडको सबै काम सकाएर झरौँ होइन, अनि मुनियन घर जाउँ, अनि घरबाट यता यता वरिपरि
घर झरौँ
बनाइसकेर पानी सबै
गरौँ न, त्यसै गरौँ है।
घुम। ल ल ल, माइली भान्जीले भनेको जस्तो जस्तो गरौँ न
जाऊँ ल।
हजुर, तल माथि ओहोरदोहोर गरौँ।
अहिले जुन।
उहाँले छिटो कुरा सक्नुभयो। ल
हो हो, त्यही त
म त एकदम
के कुरा आयो?
अनि
पोइन्ट हो मामा, म त।
ल ल,
एकदम 100% सही छ, सही छ कुरा।
छिटो सक्नुभयो भान्जीले। ल
तपाईँहरू कोही पनि गाह्रो नमान्नु होला, हाम्रो कुरा यही नै हो। हाम्रो भान्जी र हाम्रो कुरा चाहिँ एकदम त्यसरी सकिहाल्छ ट्याक्कसँग।
ल, त्यो अब रौँ जाने हो,
होइन,
झ्यालहरू सबै खोलौँ।
गरिहाल्छ नि राति हेर्नु।
ल ल, झ्याल चाहिँ खोलेर बसौँ न, शीतल आउँछ।
यस्तो गर्नु त, घर जाऊँ, घर राखौँ, अनि मसला जाऊँ, अनि यहीँ फेरि मासु कता निस्क्यो।
हो त्यसै गरौँ ल, त्यसो गरौँ भने सजिलो हुन्छ क्या होइन? ए यता लाग्छ है हाम्रो सानो भान्जीलाई। यहाँ माइली भान्जी तलतिर फोनमा कुरा गर्दै हुनुहुन्छ, हाम्रो कान्छी भान्जी मास्क साइडमा। ओहो, हाम्रो कान्छी सानो भान्जी, माइली भान्जी। ल अब हामी चाहिँ जान्छौँ है त नेक्स्ट डेस्टिनेसन।
यहाँ पनि एकचोटि विवादको छ क्या होइन?
म त कुरा मिटिङ मिल्यो कि मिलेन भनेर फेरि।
ढुक्क मामा, मैले मिलाइसकेँ।
ल ल ल, यत्तिको त हुनु परिहाल्यो नि हाम्रो भान्जी। ल
माइली साली भएपछि चाहिँ टेन्सन चाहिँ पत्ता
के गर्ने?
गाडी त
यो पिङ्क उ गरेको छैन।
ब्याक टु ब्याक जाने हो र?
होइन, यहाँ घुमाउ कि भनेको
ब्याक टु ब्याक त गाह्रो छ त।
तलै झर्नु पर्ने हो क्या फेरि।
हामी स्किलफुल छौँ, त्यसरी पनि
यसो गर्नु त, यताबाट
होइन
हामी।
उकालो गएर ओह्रालो घुमौँ न।
होइन होइन होइन, त्यही तलसम्म घुम्ने ठाउँ।
यता उयो पानीहरू राखेको भए यो पनि उयो हुन्छ है,
कोही गुलियोहरू खानुहुन्छ?
गुलियो त नखाउँ भान्जी ल,
होइन, यहाँ मेन यहाँको उयो छ के के
किनभने यहाँको यताको मेन यतै उयो हो
होइन गुलियो चाहिँ नखाउँ।
भन्छ,
केही पनि
लसबरी
जेरीहरू।
नखाने अब।
चेरीहरू।
मेन गुलियो चाहिँ अब
होइन यो मेन भयो नि, शाखा भयो नि, गुलियो चाहिँ नखाउँ। एकदम खोकी लगाएर त
होइन, चाख्नु मन छ भने।
भोजपुरी
चिनी कमिला चाहिँ नखाउँ, ओरिजिनल भयो भने चाहिँ चिनी उयो
अझ त्यो सबै
खाने हो भनेदेखि त्यो पनि हाम्रोमा छ भन्नु खोजेको हो त।
ठिकै हो।
हजुर, अब यहाँको देखाएको
हुन्छ भन्ने यताको विशेषता के भन्ने, विशेष,
अनि देखाउनु पऱ्यो नि त सबै कुराहरू। नभए त
विशेष
किनकि हामी पनि खानुको लागि यहीँ झर्छौँ कि मेन लिनु चाहिँ माथि पनि पाउँछ, तर यहाँको चाहिँ अब
हजुर विशेष
यहाँको चाहिँ ओरिजिनल राम्रो।
सुनाउनु भयो यहाँहरूप्रति हामी आभारी छौँ, एकदमै कृतज्ञ छौँ, धेरै धेरै धन्यवाद। तर हामी गुलियो खानै सक्दैनौँ,
यहाँ त बाटै थिएन पहिला,
नलिसक्नु यहाँ हो कि यहाँ मेन।
हामी गुलियो खानै सक्दैनौँ, हामी क्षमा प्रार्थी छौँ त्यसको लागि हजुर।
सक्दैनौ त्यसको लागि चाहिँ।
यस्तो यस्तो बाटो भन्नुभएको होला कि मलाई।
यस्तो बाटो
यसो हामी कस्तो कस्तो बाटो त आएको,
तर होइन बाटो चाहिँ हुनु पर्यो।
डर के आगे जित है भन्दै अङ्कलहरू सक्दिनँ।
फेरि घरको माथि छैन नि।
ऊ त घर कस्तो राम्रो आयो क्या पहिला, यो छ नि यो ऊ त सेतो र झ्यालको अस्ति
झ्याल राम्रो छ हौ।
ऊ त्यहाँ बाटै बन्द छ जस्तो छ, बाटै बन्द जस्तो छ।
झ्यालमा बसेर फोटो खिच्नु भन्दै ला एकचोटि हेरौँ मऱ्यो।
नभए त करुवातिर फेरि चोकतिर जानु पऱ्यो फेरि ब्याक टु ब्याक।
होइन, खुल्लै छ जस्तो छ।
किन भन्नु
कतै कतै बनाउँदैन
ए यहाँ राम्रो छ कि
रहेछ झ्यालको बुट्टाहरू चाहिँ साँच्चै राम्रो रहेछ है।
यो
बाटो छ यताबाट
यत्तेरिका साइले रिमै मलाई पल्ला रे, यत्तेरिका साइले रिमै भन्ने जस्तै भइहाल्यो नि।
भइहाल्यो त।
पल्लो छेउ पल्लो छेउ हुँदै भए पनि गन्तव्यसम्म पुग्नुपर्छ भन्ने मेरो भनाइ।
ल जसरी पनि जसरी पनि
पुगिन्छ पुगिन्छ, नपुग्ने त कहाँ छ र।
मेरो उद्देश्य हो नि।
अब यस्तो अब हिँडेपछि यस्तो होइन, अप्ठ्यारो बाटोहरू त कति आउँछन् आउँछन्, पार गर्दै हिँड्नुपर्छ।
यस्तो बाधा अवरोधहरू आउँछन् अनि
हजुर, अप्ठ्यारो छ भनेर हिँड्नु चाहिँ छोड्नु भएन।
पक्कै पनि 100%
दिएको दिएको त
मोटिभेसनल स्पिच
यो मोटिभेट हो कि यो सचमुच हो?
पक्कै पनि एकदम।
भनेको मामा अब होइन, आफूले यस्तो हो मेरो भन्ने काम हो, मैले भन्छु, तपाईँहरूले अब कुन वेमा लिनुहुन्छ त्यसलाई होइन, त्यो आफ्नो अगाडि त्यो डिपेन्ड गर्छ क्या कुन वेमा त्यसलाई मोटिभेट
त्यसमा डिपेन्ड गर्छ।
Depends upon person.
Uma. हजुर,
हो, यस
कसरी ग्रहण गर्नु
कसरी त्यसलाई ग्रहण
यस,
as a motivation, as a speech,
गर्नुहुन्छ। हजुर, त्यो हो कि अब यस्तो अब खिल्ली उडाएको रूपमा लिनुहुन्छ भने त्यो खिल्ली उडाएकै भयो,
कसरी लिने, लिनुहुन्छ कि
त्यो त होइन,
मोटिभेसनल उमा लिनुहुन्छ भने त्यसमै भयो।
मोटिभेसन चाहिँ हो,
गफको उमा लिनुहुन्छ कि होइन।
मेरो भन्ने काम हो, अब अगाडिको मान्छेले त्यो लिनेमा फरक पर्छ।
हाम्रो माइली भान्जुलाई मेरो 100% समर्थन,
हजुर,
मोटिभेसन।
त्यतिकै नेता हुन्छ होला, त्यसो भए यस्तो भाषण दियो भने त
अमर मामाको एकदम 100% समर्थन हो।
अब उता दाई पछिको अध्यक्षमा चाहिँ दाईलाई अलिअलि उत्थान गर्नुपर्छ।
दाजुको पछि बनाउनुपर्छ होला हौ।
अब मिडियाको हुनु पर्यो, मिडियाकर्मी हुनु पर्यो। दाईको हल्का अब गाउनु पर्यो नि, यो यस्तो गर्नुहुन्छ।
सोधेर मुनि जान्छ त बाटो, मुनि हो र हामी
तेर्सो छ र तेर्सो छ होला नि त,
कता हो?
सोधे मुनि त होइन, मुनि
तेर्सो होला नि, मुनि त होइन होला, तेर्सो होला।
मुनि होइन उता हो।
होइन यता हो,
कता? यता हो।
तेर्सो होला, मुनि गएपछि त
रङ्गशाला
यो त तलतिर टक्कर जानु
तेर्सो, किनभने अस्ति हामी होइन हिँड्दै हिँड्दै माथिबाट आएको थियौँ, यताबाट यहाँबाट झरेको थियौँ हामी। यो मुनि मुनि नै होला।
इन्डिन होला बाटो फेरि अगाडि।
ए हराइँदैन अङ्कल, आफ्नै ठाउँ हो।
कता?
होइन, हराउनु त हराइँदैन, फेरि गाडी चाहिँ अड्किने, मान्छे चाहिँ हिँड्ने भयो होइन।
गाडी बिचमा
फेरि पराइछ भने फेरि
गाडी चाहिँ भरे होइन
बाटो छैन।
ब्याक गरेर फेरि
उता होइन, कहाँ आइपुग्यौँ म खुसी हामी।
खोइ त अनि कता हो?
चौतारा पो आइपुग्यो।
छोटो बाटो
रङ्गशाला हामी चाहिँ हिँडेको हिँड्दैछौँ हामी चाहिँ।
होइन, भरे गाडी अड्किहाल्यो भने जसले बाटो देखाएको त्यसले तान्छ नि ठेल्छ।
म त होइन, माइली पऱ्यो।
हाम्रा
यस्तोमा त फेरि साइड लाग्ने त म त छिटो पो छु त।
दुईजना भान्जीहरू हुनुहुन्छ
कता हो? यही हो त बाटो।
होइन, त्यही बाटो आइपुग्यौँ हामी।
गाइडेन्सको लागि चाहिँ।
हेर है, फेरि बाटै यो भएन भने त फेरि गाडी अड्किन्छ।
यो त ओह्रालो कहाँ गाउँै गयो होइन र ओह्रालो?
अलिअलि उकालो गइनुपर्ने हो त।
कहाँ उकालै छैन हामी जाने बाटो।
अब एकचोटि झरेर म्याप लगाऊ,
चौताराबाट
यो त ओह्रालो गाउँै झरिन लाग्यो।
कुन साइड देखाउँदो रहेछ होइन। ठिक छ, एकछिन विचार गरेर हेरौँ न। एकछिन है, म झरेर नभएदेखि हेर्छु कुन साइड रहेछ। मलाई जहाँसम्म लाग्छ तलतिर नै हो कि जस्तो पनि लागेको छ।
बाबा के भन्छ, हामी त
यो चौतारा
करुवाको दाहिनेपट्टिको बाटो आयौँ
हजुर कताको
पिपलको बोट आइपुग्यो।
दाहिनेपट्टि करुवाको
त्यो करुवाको होइन, हामी तेर्सोबाट आयौँ कि, अनि त्यो घरहरू थियो नि, भन्नु न, त्यो
माथिल्लो बाटो
पिपल बोट छ,
घरहरू थियो नि जुन हामी त्यहाँबाट हामी यता यो कुन साइड अरे, दाहिने साइड आयौँ कि, अनि यहाँ चाहिँ
दाहिने साइड।
पिपलको बोट,
ओह्रालो ओह्रालो गएको जस्तो न छ त यो बाटो त, हामी त उकालो आउनु पर्ने होइन।
पिपलको बोट छ,
जेरी खाने बाटो कटेर हामी,
पिपलको बोट छ यहाँ,
अनि जेरी खाने बाटो होइन उकालो गयौँ क्या, त्यो कर्नरलाई उकालो गयौँ होइन, अनि त्यस पछाडि उता कता हो तेर्सो आयौँ, अनि तेर्सो त आएको आएकै भयो,
तेर्सो आयौँ भन्न, त्यसको हात हेर न, हात त्यस्तो गर्छ नदेख्ने हो त बाउले।
अनि उकालो छैन, तेर्सो गएको गएको छौँ त।
पिपलको बोट पनि छ नि।
यहाँ अङ्कलसँग बोल्नु त,
हेलो।
पिपलको बोट गयौँ।
फेरि हाततिर हात चाहिँ कसले देख्छ त, तेर्सो भएको होइन।
होइन, त्यो ग्राभल ओछ्याएको उतैपट्टिबाट उकालो जानु पर्थ्यो क्या अब।
सोलिङ सोलिङ छ भन्नु त्यस्तो। अस्ति हामी पनि आएको, तर हामीले कहाँ छुट्यायौँ क्या बाटो,
त्यो एउटा सानो पो छ त्यो बाटो त माथितिर जाने।
त्यही हो कि के हो?
अब ब्याक गरेर त्यो ओह्रालो छ नि, त्यहाँबाट गाडी मोड्नु मिल्छ क्या, हामी उता जाने होइन, उकालो जानुपर्छ।
गाडी तान्न लाउँछन् भनेर हाम्रो कान्छी बहिनी त एकदम यसमा चाहिँ मेरो हात छैन है भन्दै
छैन, मेरो बहिनी पनि चलाक छ नि हौ, ऊ चलाक छ नि, सुरुमै बाँचिहाल्छ।
मेरो त्यसमा केही दोषै छैन।
ठिकै छ, केही पनि छैन, हामी घुम्नै आएको हो। हामीलाई यतिको त हेर्नु पर्यो नि।
ठिक छ ठिक छ, घुम्नुपर्छ आजको।
अनि किनभनेदेखि
घरिघरि हराउनु पनि पर्छ।
कहीँ जानुपर्छ अब, यो हो नि त। के हो यो हाम्रो दाइको यस्तो यो चुरा सुरा के
हाम्रो दाजु त बोल्नु बोल्नु बोल्दै
लोकेसन म सुन्दैछु कि बाले गाडी पुस गर्नुपर्ने हो कि जस्तो यहाँ।
हो?
तम तयारीका साथ
तयारीको साथ।
के गर्नु, झर्दै गऱ्यो तपाईँले पनि गाडी
यसले फसायो मान्छे, लास्टमा यसले फसायो फसायो, ऊ चाहिँ तर्किहाल्यो।
बिचरा होइन, ठिकै नै छ। हामी घुम्नु हिँडेको हो, उहाँले जानी जानी पनि यताउता घुमाइदिन सकिन्छ।
झन् म घुमाइदिँदैछु नि हौ, यो यता अर्कै गाउँ पुग्छ।
अनि पुराको पुरा हामी डिटेलमा हामीलाई थाहा छ नि।
हजुर,
कस्तो मिठो गरी हाई गरेको भने भान्जाले हाई गरेर धेरै जस्तो आयो भान्जा।
त्यस्तो छ। यहाँ हावा खोलेर खानुपर्छ, हावा चाहिँ अलिक।
10 सेकेन्ड जति त हाई गरेको
यत्तिको हाई गराइले त भेलामा त हिँड्दै घर पुग्छु।
हाम्रो विपिन भान्जालाई देखिँदैन कि तल झरेको। ए ए मलाई
होइन उता हुनुहुन्छ।
हामी अलिक ब्याक साइड छौँ कि हामी के अरे
छक्क।
छक्क परिरहेको छु। कहाँ जानुभयो हाम्रो माइली भान्जी? बल्ल बल्ल मेरो क्यामेराम्यान देखियो।
हजुर म यतै छु, ड्रिम टर्कीको गोरेटोमा हामी यतै अड्किरहेको छौँ। के गर्नु, गाह्रो रहेछ। अरू त के भन्नु,
के भन्नु, रंगशाला गएको यतै अड्क्यौँ आधी बिचतिर।
हजुर ठिकै छ, तर पनि होइन म पुऱ्याउँछु, सबैलाई विश्वास राख्नुहोस्, म पुऱ्याउँछु।
म माथि भरोसा राख्नुहोस्, म माथि भरोसा राख्नुहोस्।
हजुर
100मा 5% राख्ने कि 100% नै राख्ने हो?
कि त राख्दै नराख्नु, 100% राख्नु पर्यो।
राखेपछि ल
म चाहिँ मेरो
ताली खै त हो, ताली दिउँ न हो।
आफ्नो लागि आफै ताली बजाउनु।
यता बहिनीले भरोसा राख्नु भएन जस्तो तालीले
लाग्दैन भरोसा।
आफ्नैले विश्वास नगरेपछि म अर्को कुरामा केही गर्दिनँ है।
आफूले आफूलाई विश्वास गर्न नसकेपछि त साह्रो
आफूलाई चाहिँ गर्छु होइन, उसले गरोस् नगरोस्
नगरोस्, यतिको चाहिँ हुनैपर्छ क्या। कन्फिडेन्स लेभल चाहिँ मान्छु क्या म हाम्रो माइली भान्जीको
कता अरे दाइ?
यही तेर्सै तेर्सै भन्दै हुन्छ,
कन्फिडेन्स
तेर्सै तेर्सै भन्ने, तर
त होइन जस्तो लाग्यो।
फेरि ओह्रालो त ओह्रालो छ, कस्तो बाटो हो यो फेरि?
खेतबारीमा बनाउनै छैन।
अब यहाँ बाटो फेरि
अनि सोही त यो त मुनि जान्छ हौ, के उकालो छ कि पर चौतारो
चौतारो छ पर कता?
ऊ त के हो त पर?
हिँडेर हेरौँ न।
होइन, बरु फर्केर रोडै रोडै जाऊँ।
हामी चाहिँ यहाँ रंगशाला जाने बाटो चाहिँ अलिकति भुल्यो कि जस्तो लाग्दैछ, अनि म चाहिँ हेर्नु जाँदैछु। यो बाटो चाहिँ रंगशाला निस्किन्छ या निस्किँदैन, हेर्दैछु। परबाट उकालो जान्छ कि जाँदैन रहेछ। हाम्रो गाडी चाहिँ उहाँ छ, ऊ त्यहाँबाट उकालो जाने बाटो चाहिँ छ होइन। रंगशाला त माथि जस्तो लाग्यो मलाई त। लोकेसन हेर त यता हो नि है,
उकालो हो मामा हुनु चाहिँ
बाटो चाहिँ छनु चाहिँ छ रहेछ है उकालो जाने। एकछिनलाई म हेर्दैछु हेर्दैछु हेर्दैछु।
हामी आफ्नै गाउँघर आफ्नै ठाउँमा पो हरायौँ त।
यस्तो हुन्छ नि, त्यो गाडीभित्र पसिसकेपछि ऊ पाइँदैन क्या। त्यो जाने हो त त्यो बाटो माथि,
कस्तो मान्छे पनि नभेटिनु भएको कोही पनि।
त्यो बाटो त होइन जस्तो छ हौ।
उयो घरहरू यो माथिल्लो बाटो चाहिँ होला मामा जस्तो लाग्छ, यो माथिल्लो बाटो।
अलिक परतिरबाट चाहिँ तेर्सो आउनु पर्ने रहेछ, यहाँबाट त नजाने रहेछ, माथि छैन यहाँबाट त।
होइन, पछाडि हामीले मिस्टेक गर्यौँ होला,
ल यहाँबाट होइन, हामी चाहिँ फर्किसकिसक्यौँ फेरि। हामी चाहिँ रंगशालाको खोजीमा छौँ। हाम्रो माइली भान्जी अगाडि चाहिँ हिँड्दै हुनुहुन्छ।
बाटो हराएको मान्छे
झन् नै हराइसकेको चाहिँ होइन,
हराउनु आँटेको
आँटेको छैन है। गाडी ब्याक गर्नु है, माथिल्लो लाइन चाहिँ हो जस्तो छ। भेट्टाइएन है, भेट्टाइएन है।
पछाडि हामीले छुट्यायौँ होला हौ। ढोका धोका दिएर भागेको छु भने कुरा गर
ल छैन यता बाटो, ब्याक गर्न हो। हाम्रो माइली भान्जीलाई लाग्ला है। हो त्यसै यहाँबाट मासतिरबाट चाहिँ हो जस्तो छ क्या। यहाँ पिपलको रुख कति राम्रो रहेछ। ल हाम्रो गाडी चाहिँ ब्याक हुँदैछ, हामी चाहिँ रंगशाला जानु लागेको। तर के भयो भने यहाँ बाटो मिस्टेक भयो। हाम्रो भान्जी कहाँ हिँड्नु भएको, अहिले फेरि हराउनुहुन्छ है। भान्जी बिचरा हराउनुहुन्छ ए हराउनुहुन्छ।
नभए त नगई नछोड्ने
रहेछ।
धेरै लामो छ अनि
बाइक किनिदिनु न, म कुदाएर माइली सालीलाई म ल्याइहाल्छु नि।
नगई त छोड्दै नछोड्ने।
धेरै लामो छ, 9-10 घन्टा भनेको त अलिअलि हो त।
12 घन्टा
थोरै हो त नि, हामी अस्ति
लगभग लाग्छ नि अनि त्यति।
भाँडहरू
यहाँ भए चाहिँ सजिलो हुन्थ्यो होला बिचरा उसलाई।
ल
यो माथिको चाहिँ रहेछ, यो चाहिँ रहेछ।
ग्राभेल बाटो छ अरे त अरे। ए यो चाहिँ हो
ए होइन नि, यो
तल तल होइन,
तल होइन होइन, उकालो हो क्या हामी उताबाट।
उता लगाएको अघि हामी
उकालो आएको त हो, तर यता चाहिँ होला नि त जाने।
यता त होइन होइन, यता त छैन।
ग्राभेल बाटो छ अरे, त यही बाटो होला नि।
होइन, यो त मुनि जाने बाटो हो नि फेरि।
होस् बरु रुडी रोड
यो त
जाऊँ
जुन बाटो आएको त्यही बाटो जाउँ।
अलि अगाडिबाट उकालो माथिबाट चाहिँ तेर्सो हो क्या दाइ, यता त रंगशाला नै छैन नि।
होस् न,
धेरै तल आइसक्यो नि।
हामी त तल हो नि त नि,
ल अब जुन बाटो आएको त्यही फर्क्यौँ।
परबाट नै उकालो गएर चाहिँ यता टर्निङ छ जस्तो लाग्यो क्या मलाई। आउनुहोस् आउनुहोस्
बहिनी भान्जी
अहिले आऊ
आउनुहोस्, पुरै ऊ सिट ऊ सिसा खोजेर।
गर्नुहोस्। स्वा भएर दौडिनु
बिचरा
हामीलाई।
बिचरा, यता मासतिरबाट चाहिँ यता तेर्सो चाहिँ हो जस्तो छ क्या वास्तवमा भन्यो भने।
भाग्नु त भागिनँ है म।
अनि हामी त अब भागेकै होला, बाटो देखाउने न्युले भनिराखेको थियौँ।
के गर्ने
होइन रहेछ,
कस्तो गलत सोचाइ तपाईँहरूको।
होइन रहेछ, होइन रहेछ, होइन।
गाइड गर्ने मान्छे भाग्नु भयो भनेर हामी त
भाइ।
सोच
स्टुडियोमा जाने बाटो कहाँ, कताबाट?
रंगशाला
रंगशाला के? अँ त्यही बाटो कहाँनिर? बाँसघारीबाट उता जाने बाटो?
यता।
अँ गाडी जान्छ नि,
गाडी जान्छ
ए ल धन्य गर्नु, हामी यता
अरे
सानो थियो होला
आएछौँ क्या, त्यहीँबाट नै उता चाहिँ गएर यता आउनु पर्ने रहेछ।
त्यो, सानो बाटो थियो होला, आँखै लाग्दैन होला।
यता तल त रंगशाला नै छैन अनि ऊ देख्दैखेरि नै।
झन्डै भिरपाखातिर गयो नि।
आयो
पर्छ होला।
ए आमा, बिचरा बिचरा बाँचोस्, को देखेको छैन यहाँ।
बाँसगाडी त यही होइन?
अब यही नै बाटो हो, यता आउने रहेछ क्या यो।
अघि हामी कहाँदेखि निस्केको होला?
उयो त तल
परैबाट निक्लेको
यहाँ उकालो रहेछ नि त।
यहाँबाट हामी उता गयो, यता चाहिँ आउनु पर्ने।
ए अन्त अलिक माथि हो।
हो त बाँसघारी।
यहीँबाट नै उकालो यो माथि हो क्या दाइ, यहाँभन्दा तल त ऊ नै छैन।
यही त हो नि खुसी, हामी अस्ति यहाँ बिचको घर क्या हामी।
हामी अस्ति सिधै झऱ्यौँ नि त।
यो हामी कहाँ मिस गर्यौँ हो।
होइन अघि हामी त्यो राम्रो झ्याल बुट्टावाला थियो नि, हो यो थियो नि, यहाँबाट हामी
हजुर
यहाँबाट यता आउनु पर्ने रहेछ क्या।
यता आयौँ क्या, उता जानुपर्ने क्या। उयो बुट्टा भएको घर छ नि, अब हामी यता जाने हो, यता हो यो बुट्टा भएको
हजुर, हो रहेछ।
स्टुडियोमा जाने यताबाट हो नानी हो, त्यो रंगशाला जाने यताबाट हो।
रङ्गशाला स्टुडियो
यही बाटो हो अब।
अँ
हो। त्यही त हामी यता गयो नि त अघि उयो बुट्टा भएको घरबाट यता चाहिँ जानुपर्ने, हामी यता गयो क्या, त्यो मात्रै भएको थोरै मात्रै हो, मिस्टेक भइहालेको हो त होइन।
गल्ती
त्यो चौताराबाट अर्को चौतारा पुगेको भए चाहिँ हल्का मिस्टेक हुन्थ्यो।
तल ठिकै छ, ठिकै छ मामा। यस्तो बडे बडे सहरमा छोटे छोटे मिस्टेक होती रहती है, होइन?
कभी कभी ऐसे होता
होता है।
हो त है, कभी कभी
कभी कभी ऐसा होता है।
हो त है, यो यतिको त हुनु परिहाल्यो नि जिन्दगीमा।
त्यही त अस्ति हामी यता फुलहरू फुलिरहेको थियो भनेर हामी त्यसरी आएको थियौँ क्या।
यो बाटो न ढुङ्गा ढुङ्गा भएको।
ढुङ्गै ढुङ्गा भएको हो नि त यो। अब यहाँदेखि यो माथिको चोर मात्रै ट्याक्क, किनभने यो
एक्सर्साइज हुने भयो होइन भित्र बसी बसी। अँ काइले भाइ, एक्सर्साइज हुने भयो होइन भित्र बसी बसी।
हजुर। यो त मजा हो नि, गाडीमा हिँडेर राफ्टिङको अनुभव लिन पाइन्छ।
अनि
म पो कपालमा
हलुवामा बालुवा।
होइन, त्यस्तो नभन न।
हलुवामा बलुवा
केही छैन, आजको दिन हो,
सही दिदी भएर त भेला पाइरहेको छु, त्यस्तो नभन्नु।
केही त होइन।
आजको दिन हो, भोलि त फेरि यही दिदी काम लाग्यो।
भोलिको दिन त के हो के हो के हो नि,
के छैन,
अनि केही छैन।
भोलिदेखि त पोको पारेर लगिहाल्छु। यही हो क्या अब। खै म त अचेलको भन्नु सक्दिनँ है भेना, म भित्र मुखले ऊ पनि भनी पनि हाल्दिनँ होइन सिधा।
यहाँबाट जाँदैछौँ जाँदैछौँ।
अब मुखले भन्नु भन्यो भने अब उयो हुन्छ। त्यस्तो त्यस्तो अब स्थितिहरू नै त्यस्तै छ भनौँ न भेला। त्यो बेला
के हो,
ल यो के हो यो?
के हो यो फेरि?
यहाँ देउराली,
पैसा हो कि के हो?
आएर बच्चाहरूले खेलेको हो यो।
देउराली होला। केही पनि हुँदैन होला।
ए हिजो शिवरात्रिको हो थियो कि के हो? ए हिजो बाटो ठिक त होला।
केही पनि हुँदैन रहेछ।
के के छ बाटो
लडाउने मात्रै हो।
लालु
हल्का लडाएर अनि त्योबाट जाने गेम हो त्यो।
लडाएर जाने
हिजोको शिवरात्रिको
बलले लडाउँथे, आज गाडीले लडाइदिएको चक्काले लजा।
शिवरात्रिको
फेरि
ल
भयो आधीसम्म मात्रै
भोजपुरको टक्सर। अब रंगशाला
कस्तो दामी रहेछ है।
भर्खर बनाउँदै रहेछ, यो तल नै जोड्ने रहेछ क्या, यो बाटो चाहिँ तल नै जोड्ने रहेछ।
हाम्रो कान्ति साथी पनि गलत हुनु।
रंगशाला आइपुग्नु आइपुग्नु लाग्यो है। अब चाहिँ यो डाँडामाथि ल उभिनुहोस् है। हामी चाहिँ फाइनल्ली भोजपुरको रंगशाला चाहिँ आइपुगिसकिसकेको छौँ। ल रङ्गशालाको पनि यस्तो गरेर हानिदिउँ भने रङ्गशाला।
म त पानी तर पछि हाल्छ होला है यहाँ।
अति दामी पो बनाएको रहेछ त है भान्जा रङ्गशाला त। ल अति राम्रो पो बनाएको रहेछ त भान्जा। ल अति दामी यार। यो चाहिँ भोजपुरको रङ्गशाला है, प्याराफिट। यो क्यामेरा चाहिँ टक्क हस्तान्तरण गरेँ मैले। तपाईँले केही भन्ने?
हेलो गाइस, हामी चाहिँ अहिले भोजपुरको स्टेडियममा छौँ। यहाँ चाहिँ सबै फुटबल हुँदैछ, खेल्दैछ। यो चाहिँ भोजपुरको रङ्गशाला नयाँ,
कस्तो राम्रो बनाएको रहेछ नि होइन।
अब यो के अरे पहाडीको भूभागमा यो त राम्रै मान्नुपर्छ नि होइन?
यहाँ रहेछ
तर अब यहाँ क्रस हालिदियो भने चाहिँ गजब हुन्छ।
ओखलढुङ्गाकै जिल्लाकै
यो भर्खर नयाँ बनेको हो मामा।
खुल्ला फुटबल प्रतियोगिता 2081 दोस्रो वार्ड अध्यक्ष कपहरू पनि भएको रहेछ।
ल
जे होस् राम्रो लाग्यो, रङ्गशाला पनि हेरियो।
यता चाहिँ हाम्रो कान्छी भान्जी खेल्नु हुँदैछ फुटबल, मेरो कान्छी बहिनी।
फुटबलै पो हान्ने लडिन्छ है कान्छी भान्जी, सानो भान्जी। धेरै साथीहरू यता भन्दै थियो हाम्रो भान्जीले, साथीहरूलाई
मामाहरू चाहिँ यता माथि हेर्नु हुँदैछ ठाउँहरू।
ल है अब चाहिँ फेरि
यसले एक साथ हान्छु म।
भोजपुरको रङ्गशालामा एक सर्ट हान्ने अरे यता पनि। ल छिटो भान्जी। ओहो ल
ए यता पनि सबैजना फुटबल खेलाडीहरू
ल ल ल
ऊ त्यो एउटा बल हान्नु लगा न,
ऊ हान्ने अरे नि हाम्रो सानो भान्जीले। ऊ
उसको साथीहरू बाई गर्दैछ भनेको।
ल भयो।
हजुर उता खटाइछ।
ल फुटबल पनि
हजुर अब भन्नुहोस् कता
हेरिसकियो।
त्यो ठाडो। मैले त्यही हेर्नुको लागि चढेको माथि।
हो र छैन र? हाम्रो माइली भान्जीले त छ भन्दै हुनुहुन्छ नि त्यो बाटो।
यस्तो तेर्सो बाटो छ भने ए होइन,
मुनिको चाहिँ होला त ऊ हो होइन, अस्ति हामीले रुखमा चाहिँ उताको त
यो बाटो जाउँ न, यो बाटो माथि निस्किन्छ होला। ए माथि ज्योतिहरूकोमा निस्किन्छ यो बाटो। त्यहाँबाट।
ल जाऊँ, ल ल ल हिँड्नुहोस् ल ल बाई बाई भोजपुरको रङ्गशाला।
बिरामीले साथै क्या हो?
ल गोल ताली दामी गोल। बाई बाई जाउँ ल। ल हाम्रो सानो भान्जी हामी चाहिँ रङ्गशाला हेरेर पनि होइन कति गोल हान्नु भयो अरे तपाईँले?
हजुर फुटबल खेलिवरी
2 गोल।
कहाँ गोल त होइन नि भाइहरू, सबै मेरै भाइहरू रहेछ।
ल ल हल्का हानि हो भनौँ न, एक दुई ऊ चाहिँ एक दुई किक चाहिँ हानि होइन।
अनि हजुर, पहिलाको यादहरू ताजा भयो।
हो ल जाउँ है, हामी रङ्गशालाबाट सकियो, अब जाउँ दाइ आउनु अब। ल अब हामी चाहिँ
लाग्यो।
घरतर्फ चाहिँ लाग्छौँ है अब चाहिँ।
मान्छेले हँस्दै गाडी बनायो भन्ने हुन्छ, पुगिन्छ, 5 मिनट त हुन्छ।
ल
अब कताबाट मासतिरबाट हो,
अब यति नजिकै त हो,
दाइ त्यहाँबाट बाटै छैन।
पछाडिबाट यहाँबाट त बाटै छैन।
अब कति लाग्छ? नजिकै त हो नि होइन,
हजुर
अब त्यहीँ त हो नि। सर घुमाएर चाहिँ जाने हो।
बजार
ल कता हाम्रो सानो भान्जी देखिएन?
हात घुमेर आउनु भएन।
आएन। हेर्नु न तपाईँ हाम्रो लोक दाइ, ओहो हाम्रो सानो भान्जी अझै आयो होला नि त फेरि होइन। ल है अब हामी चाहिँ घरतर्फ जाँदैछौँ। अफरोड बाटो तोरीबारी होइन,
ए अब यो त्यहाँ निक्लिन्छ होइन,
हजुर पर
यस्तो रमाइलो ठाउँ यार, अति नै यो चाहिँ मेमोरेबल हुने भयो है। ल अहिलेसम्म लाइफको नै,
बाटो बिर्सेर है।
लाइफको नै एकदम बिर्सनै नसक्ने क्षण।
अब अलिक भरे हुँदै हिँड्ने लाग्छ।
सायद
गाडी
हामी जुनै ठाउँमा पुगे पनि यो याद सम्झना चाहिँ रहिरहन्छ, एकदम अमर। मेरो नाउँ पनि अमर, मेरो यो भ्लग पनि अमर हुन्छ।
चाबी लिने ठाउँ पछाडि।
अब मलाई जहाँसम्म लाग्छ फेरि फेरि पनि यस्ता मौकाहरू आओस्, यही मेरो चाहिँ कामना गर्न चाहन्छु।
तल ओह्रालो।
हजुर हालो।
अब त ओह्रालै ओह्रालो आइहाल्यो नि
अब घर त हो।
ओह्रालो हो र? ए त तलतिर ल।
ओह्रालै हो, अब त आइहाल्यो।
अब चाहिँ हामी करिब घरको बाटो कता हो? हाम्रो एकजना भान्जी नदेखेको जस्तो लाग्यो, विपिन भाइ कहाँ छ?
दुईतिर भान्जीहरू ऊ जस्तो कुखुरा जस्तो झ्यालबाट टाउको निकालेको लिएर भने बाहिर एकदम झ्यालबाट बाहिर बाहिर हानेपछि मात्रै भेटिँदो रहेछ।
मलाई अलिक
भान्जाहरू नै हो सानो।
भान्जा त मलाई सोधेकै थिइनँ कि यति साह्रो दसैँ लगाएर फर्स्ट टाइमै आउँदा त अलिक नर्भस हुनुपर्ने हो नि त, होइन भान्जा त।
बोल्नुहुन्छ भनेर।
अनि दुईजना मामा, अनि यता हाम्रो विपिन, यता हाम्रो लोक दाइ।
अब अलिकति बिचमा चाहिँ के भयो भने सासु ससुरासँग गफ हान्नै पाइएन, कुदेको कुदै कुदेको कुदै।
अब त भरे छ नि।
भरे खाना खाँदा
अब चाहिँ नेक्स्ट टाइम होला जस्तो छ। सबैसँग गफ हान्दा पछि कोसँग गफ हान्ने?
नेक्स्ट टाइममा फेरि नेक्स्टमा आउँछ नि।
यस्तो हो अब सालीहरूसँग त किन गफ हान्नु पऱ्यो भने अर्कोचोटि आउँदा त म आउँदा त हुन्छन् पनि हुँदैनन् पनि।
अनि
त्यसरी त मेरो
हाम्रो सानो भेनातिर पर्खेर बस्दा
समस्या छ नि त, त्यही भएर सासु ससुरा त आफ्नै भइहाल्यो।
ल अघि गाडी यहीँ थियो है।
गाडीबाट झर्ने धेरै।
ल है, ल अब चाहिँ आइपुग्यो है त फेरि। ल यही नै हो, आइपुग्यो है सबैतिर टुलेर पनि।
दाइ
ल सरासर पसियो पनि फेरि। ल हजुर ल त ल, अब सिरुपाती खुकुरीको भ्लग आउँदैछ।
हामी त यता जाने होला नि ब्याग। अब भेट्न साली
हामी त माथि पो जाने अरे त भान्जी,
माथि पुगेर आउँछौँ क्या हामी।
बस्नुहुन्छ होला
एकचोटि आउनुहोस् अरे त। अनि यही हो, हामी चाहिँ फेरि पुनः आइपुग्यौँ ल है।
अब अहिले रात पर्छ, माथि पुग्छौँ अनि झर्छौँ।
ल
गइहालौँ न रात।
एकको ठाउँमा फोटो
ल
भोलि
भान्जा,
हामी चाहिँ आइपुग्यो फेरि।
त चाँडै हिँड्नुपर्ने छ फेरि।
तपाईँलाई बोर भएको छ कि छैन? तपाईँ के गर्नुहुन्छ?
ए होइन, जाउँ न।
भ्याउ भएको छैन भने।